हेलो, हाई एन्ड नमस्ते, welcome back to my channel. नयाँ दिन नयाँ भिडियोको साथसाथै फेरि पनि उपस्थित भइसकेको छु म अमुना। I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चो कुशलको साथ फेरि पनि मेरो भिडियो स्टार्ट गरिरहेको छु मेरो यो प्यारो किचनबाट। र आज चाहिँ म चाहिँ अब भर्खर उठेर एकछिन बाहिर सपिङ गएर म आएँ होइन, अनि एकछिन म रेस्ट गरेर मेरो भिडियोको सुरुवात गरिरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर साथ दिनुहोला। अनि सुरुमै मैले भन्न चाहेँ हजुरहरूलाई लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला प्लिज होइन। र आजको भिडियो चाहिँ म हजुरहरूलाई कति यो भित्र मात्रै देखाउँछ यसले भन्नुहुन्छ होला होइन। म चाहिँ सरर झ्याइँ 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 चट्ट लगाएर चाहिने झोलाई म चाहिँ अब जाँदैछु त नि, हेर्नु न सरर लगाएर म चाहिँ अब होइन, म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि मेरो आज यहाँ खुट्टा तन्काउनु पर्यो हौ साथीहरू। हेर्नु त यहाँ यस्तो छ है आजको दिन चाहिँ, हेर्नु होला सरर झ्याइँ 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 लगाएर चाहिँ मेरो फुलबारी हेर्नु होला। अनि म चाहिँ हेर्नु न के गर्नु, खुट्टा तन्काउनु निक्लेको मैले सरर हेर्नुहुन्छ मेरो फुलबारी होइन, सरर झ्याइँ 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 लाएर मेरो फुलबारी सयपत्रीहरू छ यत्रो मसिनो छ सयपत्री त, तर देखिँदैन रहेछ यहाँ होइन। र म चाहिँ खुट्टा तन्काउँदैछु है साथीहरू, खुट्टा तन्काउनु पर्ने हुन्छ नि त, किन भन्नु न, दिनै खेताला जाँदा जाँदा क्या म त दिनै खेताला गएको पनि कति भयो भन्नु न, 2002 सालदेखि खेताला गएको यो खैरेको खेताला जाँदा खालि यहाँनिर अब कुलो पैनी केही छैन, धान सान रोप्दैन क्या यो खैरेहरू। कस्तो अल्छी छ भने जग्गा जमिन त छ नि कति धेरै, रोप्दैन अल्छीहरू। अनि खालि त्यो पाउरोटी खाने भन्छन्, अनि पाउरोटी खालि पाउरोटी खाँदा खाँदा म पनि मेरो ज्यानै पाउरोटी भइसक्यो। 2002 सालदेखि पाउरोटी खाएको। कसरी भन्नुहुन्छ भने ऊ क्या 2002 सालदेखि भनेर कसरी भन्नुहुन्छ भने म भन्छु ल हजुरहरूलाई, 2002 सालमा चाहिँ म क्या यहाँदेखि चाहिँ टुरिस्टहरू बनेर चाहिँ नेपाल जान्छ नि त, कस्तो यस्तो ब्याकप्याक होइन, पछाडि भिर्ने झोला ब्याकप्याक बोकेर जान्छ। अनि तर म पनि क्या मेरो मालिक पनि यतै हुनुहुन्थ्यो नि त, अनि मालिकले मलाई पनि लु तिमी पनि टुरिस्ट बन्ने भए आऊ यहाँ भन्नुभयो होइन, लौ त नि भने। अनि अब म त सानो मान्छे है, अनि त्यही भएर म त यता काँधमा भिरेर आएको थिएँ क्या त्यति बेला चाहिँ होइन, काँधमा भिरेर आएको थिएँ। अन्त यसो बस्दा बस्दै त यसो क्या दाम अलिअलि दाम पनि पाइने पो रहेछ, कमाइने पो रहेछ। अनि यस्तो छ है बाटोहरू कमाइने रहेछ। अनि मलाई पनि पो अलिअलि रस भिज्यो क्या। अनि त्यति बेला चाहिँ कस्तो थियो भने मालिकहरू चाहिँ क्या के भन्छ यता घर आउनु भए पनि फेरि मैले चाहिँ काम गर्नु पाइराखेको थिएँ। अनि मालिकहरू चाहिँ यस्तो भन्नुहुन्थ्यो क्या त्यति बेला कस्तो थियो भने नि, आफ्नो परिचय कार्ड चाहिँ हरायो भनेर फेरि फर्केर आउनु पाउने समय थियो क्या त्यति बेला चाहिँ। अनि त्यही भएर अनि त्यति बेला चाहिँ म चाहिँ बसेको थिएँ क्या। अनि बस्दाखेरि मलाई कतिले चाहिँ होइन सानो केटाकेटी हो भनेर होइन वास्ता पनि गर्दैन थियो नि त मलाई चाहिँ। अनि केटाकेटी जस्तो लागेर ए यो सानो हो के हुन्छ र भन्ने खालको मलाई चाहिँ त्यस्तो डर भर पनि हुन्थेन क्या, किनभने म त्यस्तो ठुलो छिप्पिएको देखिन्न थिएँ क्या। किन भन्नु न म 5 फिट पनि छुइनँ नि त। अनि म 5 फिट पनि छुइनँ, यहाँको त 12 वर्षको बच्चाहरू त 5 फिट प्लसको हुन्छ। त्यसले गर्दाखेरि मलाई त्यस्तो गाह्रो चाहिँ भएन क्या त्यति बेला यसरी बस्नु पनि होइन।
अझै पनि त अनि म खालि बच्चाकै लुगा लगाउँछु, के गर्नु, 4 दशक कटिसक्यो भनेर अनि त्यो यति भुइँ सोर्ने डाङ्ग्री जस्तो लुगा त लाउनु भएन नि त मैले, होइन साथीहरू। त्यसले गर्दाखेरि म त खालि लुगा जुत्ता बच्चाकै किन्छु त यहाँ, होइन। कति राम्रो राम्रो ठुल्ठुलो मान्छेको लुगाहरू पनि त मलाई पनि कहिलेकाहीँ लाउनु मनपर्छ, तर के गर्नु हुँदैन क्या मलाई। अनि म त त्यस्तो मान्छे है। अनि त्यति बेलादेखि पाउरोटी खाएको होला, खाएको, अनि अर्काको खेताला गर्दा गर्दा झन् यी हेर्नु न औँलाहरू पनि सबै बाङ्गिसक्यो क्या अहिले नै। अनि म त त्यस्तो खालको मान्छे, दुःख धेरै गरेको मान्छे हो म, होइन। अनि आज पनि हेर्नु न कस्तो के भए जस्तो भयो खुट्टाहरू, होइन, थाके जस्तो क्या, पाउरोटी जस्तै भइसक्यो नि त, जिन पनि जिउ पनि क्या गालागिलिक्क भइसक्यो। म पनि खुट्टा तन्काउनु निस्केको साथीहरू, होइन। ए खैरेहरूको खालि गाडी के, हाम्रो एउटा नेपालमा मान्छेको गोरु गाडा हुँदैन, होइन, गोरु गाडा हुँदैन, यहाँ चाहिँ सबैको आफ्नो आफ्नो गाडी अरे क्या। रिस पो उठेर आउँछ म त घरिघरि। एउटा साइकल भटभटे त हामीलाई कति गाह्रो हुन्छ, यिनीहरूको चाहिँ जिउ जनङ्गे अरे क्या। एउटा घरमा जतिजना फ्यामिली छ नि त्यतिवटै उनीहरूलाई चाहिँ चाहिने अरे क्या गाडी पनि। ल म त यताबाट यस्तो भ्यू पनि पो क्याप्चर गरेँ है। अनि म त यसो खुट्टा तन्काउनुलाई यता आएको, उता गयो भने ऊ त्यस्तोतिर कता डुल्नु भन्नु त साथीहरू। ए नेपालमा भए चिया खाँदै गफ लडाउँदै जुरुक्क भेला भएर हुन्थ्यो। ए यहाँ त त्यस्तो हुँदैन। अनि म कसरी जानु त्यतातिर डुली हिँड्नु? अनि मेरो गार्डन किचन अनि यो जङ्गलतिर यस्तो चौरी क्या चौरी। हुन त साथीहरू यहाँ त चौरी त अथाह नि अथाह हुन्छ। हेर्नु त मेरो देशलाई मैले रेस्पेक्ट गर्दै के भन्न चाहेँ भने हाम्रो टुडी खेल क्या बिचरा, टुडी खेल, टुडी खेल जस्तो त यहाँ त हेर्नु न, यस्तै मेरै छेउमा नै यत्रो अथाह टुडी खेल छ क्या। यहाँ त पाएको नि हौ यो खैरेहरूले त देश त हेर्नु न। ए देख्नुभयो, आकाशैको निलो बादल टुई टुई भने जस्तो हो क्या। हेर्नु त कति राम्रो देखेको, यी पाएको हो नि यिनीहरू त। यस्तै यो यस्तोहरूकै ठाउँमा चाहिँ फेरि क्या हेर्नु त साथीहरू, यस्तोहरूकै ठाउँमा चाहिँ हलहले तिलमा गाई चराइदियो भन्ने गीत पहिले सुनेको थिएँ क्या मैले, होइन। हेर्नु न, ए यस्तो छ, यी देख्नुभयो, यी यस्तो। आमामा मेरो हात चिलाउँछ नि हौ। छ्या, नेपालमा त्यो बोके झार काटेको हात हो नि त, अनि कति हात चिलाउँछ, सक सक लाग्छ यो घाँस देखेर। के गर्नु, यहाँको मान्छेहरूले न बस्तु पाल्छ, गाई गोरु पाल्छ, न त भैँसी पाल्छ। म भए त यस्तो घाँस हुने ठाउँ है, नेपालमा यस्तो घाँस हुने ठाउँ भए म यहाँ किन यो खैरेहरूको ठाउँमा आएर म यसरी उ गर्नु? म त यस्तो हल घाँस हुने ठाउँ, घाँस हुने हाम्रो देशमा भएदेखि त म त क्या आमामा गाई पालेर दुध बेचेर कति गर्थेँ पो है। यी हेर्नु त, यी ढाँटेको होइन नि मैले, साँच्चै रियल कुरा गरेको। हेर्नु त, यी हजुरहरू कतिजनालाई थाहा छ कि छैन है, कतिजनाले यस्तो घाँसहरू काटेर गाईबस्तु पाल्नु भएको थियो कि थिएन होइन। नपाल्नु हुने मेरो साथीहरूलाई त थाहा छैन, तर पनि हामी त पालिराख्नेहरूलाई त थाहा हुने साथीहरूलाई त यसरी देख्दा पनि किट किट हुन्छ होला है मेरो साथीहरूलाई। हेर्नु त लु, ए त्यो बोके झार काट्दा काट्दा यस्तो लु हेर्नु त, यस्तो घाँस पाउँदाखेरि कसले काट्दैन हौ, राम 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 मनै लोभिन्छ। त्यही भएर म त क्या चौरीतिर हिँड्नु ओर्नु पनि मन लाग्दैन यस्तोहरू देख्छु। म त एकदम देशप्रेमी मान्छे, आफ्नो देशको लागि धेरै चिन्ता गर्ने मान्छे है। चिन्ता मात्रै गरेर पनि नहुँदो रहेछ नि त, इच्छा शक्ति क्या, अब सबै कुरो त्यही गरो नि त, त्यस्तै दामले गरो होइन। त्यसले गर्दाखेरि मन मात्रै भएर पनि सबै कुरा पूर्ति हुँदैन रहेछ साथीहरू है। अनि यस्तो छ क्या, यस्तै यो यो के अरे मैले नै पनि मेरो पहाड घरमा के साथीहरू, यी के पो भन्छ त्यो बाख्राको टाट्नी कि के भन्छ होइन, हो त्यस्तोमा यस्तोहरू काटेर लगाइदिन्थ्यौँ क्या पहिले। तर यहाँ त हेर्नु न यस्तो नखाएर यस्तो राम्रो राम्रो के गर्नु र नि, लै लै यस्तो छ क्या यहाँ। अनि म त आज छुट्टीको दिन अलिअलि घाम पनि लागेछ है। अनि म त यस्तो खुट्टा तन्काउन आएको, सबै त्यो नसाहरू पनि खालि मेरो मालिकले खैरेहरूले बस्नु दिँदैन, उभिएर काम लगाउँछ। म त कस्तो रिस उठ्छ नि कहिलेकाहीँ त। कति नेपालमा अर्काको खेताला गर्दा ए कति मिठो आलुको भुजुरी अनि के भन्छ ऊ दिन्थ्यो होइन चाम्रे भात। ए यहाँ त खालि त्यो पाउरोटीमा त्यो ऊ अरे क्या बटर अरे अनि जामहरू दलेर खालि खानुपर्ने। अनि त्यस्तो अब हामी त गमगम चाम्रे र आलुको भुजुरी भात दाल खाएको मान्छे भएर होला नि त साथीहरू। यहाँ त त्यस्तोहरूले क्या नसहेर बिचमा अहिले त झन् साह्रो उभिएर काम गर्नुपर्ने यस्तो क्या हालतै छ। अनि म त यसो खुट्टा तन्काउन आएको त यति राम्रो भ्यू पो देखेँ है। अनि मेरो साथीहरूलाई यसरी नदेखाइरहन मैले सकिनँ, मेरो मन मानेन होइन। ल साथीहरू यस्तो छ है। हेर्नुभयो साथीहरू यहाँ यी खैरेहरू यस्तो राम्रो चौडीमा चाहिँ मैले के भन्छ के अरे हामी भए यहाँ गाई भैँसी राँगा चराउँथ्यौँ होइन। तर यहाँ हेर्नु न यहाँ यो खैरेहरू अल्छे कुकुर पालो अनि कुकुरहरू डुलाइराखेको छ क्या, देख्नुहुन्छ नि कुकुर अरे क्या। यति राम्रो चौरीमा काहीँ नभएको यस्तो यस्तो गर्छन् अब यहाँनिर हेर्नु न। ए म त कस्तो लाग्छ के अरे मेरो गाईबस्तु कति भोकै होला नेपालमा, सम्झिन्छु सबै उठाएर लान नि नसकिने बरा मलाई त कस्तो लाग्छ के साथीहरू साँच्चै पो त। अनि यस्तो घाँसहरू देख्छु, मेरो कुँडे गोरु थियो, बिच्छे गोरु थियो, माली गाई है। अनि के गर्नु मजबुरीले गर्दाखेरि यसरी खेताला जान्छु पाउरोटी खाइ खाइ भए पनि। तर के अरे मलाई अब त्यस्तो त याद छ नि, अब आफ्नो देशको त किरा फटेङ्ग्राको त माया हुन्छ अरे, आफूलाई त्यति धेरै अन्न बाली कमाउनु दिने मेरो बिचरा ती गोरुहरू, त्यो गाईको दुध खाएर कति हामी, तर गाईको दुधहरू खाए पनि म चाहिँ खै बढिनँ क्या, बढ्नु चाहिँ ए 5 फिट पनि पुगिनँ, म रिस पो उठ्छ। ल अनि त्यस्तो क्या साथीहरू, मेरो दुःखहरू मैले सेयर गरेको हजुरहरूलाई यस्तो देख्दाखेरि अचम्म लाग्छ के कहिलेकाहीँ त आफ्नो देशमा पनि यस्तो भए हुन्थ्यो भन्ने लाग्छ नि त, खालि लाग्दैन? हजुरहरूलाई पनि त लाग्छ होला है। म त यहाँ आएको इमोसनल भइगएँ के साथीहरू यस्तो देखेर। अनि अब यहाँ हेर्नु न अथाह जग्गा जमिन छ, खालि अर्काले तयार गरेको मात्रै खानु जानेको क्या यो खैरेहरू त। यसो अन्न बाली लाउनु, फलफुल रोप्नु पिटिक्कै छैन क्या, आमामा अचम्मै लागेर आउँछ। अनि यसो यिनीहरू पनि खेतालै जान्छ जानु त होइन, ठुल्ठुलो मालिकहरूको खेतालै जान्छ यिनीहरू पनि जानु चाहिँ। ए नगए त के, अनि त्यो पुड्के घर डल्ले घरतिर पनि बस्न पाउँदैन, त्यस्तो पो छ त फेरि यहाँ त। नेपालमा पो रोड रोडमा सुत्दा पनि फरक पर्दैन होइन, सिकुवातिर लड्दा पनि केही फरक पर्दैन, बरन्डातिर लड्दा पनि केही फरक पर्दैन। यहाँ त फेरि त्यस्तो चाहिँ छैन है साथीहरू, त्यस्तोतिर लड्न पाउँदैन। त्यही भएर अल्छेको पनि अल्छेहरू पनि खेताला त जानै पर्छ क्या जानु चाहिँ, नभए त अनि त्यो गहुँको झोलहरू कहाँबाट खानु पाउनु नि फेरि। ए उनीहरू त त्यो गरी गरी फेरि गहुँको झोलहरू खानु जानै पर्छ फेरि, त्यस्तोहरू क्या यिनीहरू। आम्मामा, अर्काले तयार गरेको मात्रै खानेहरू।
हाम्रो त तिन पाने जस्तो क्या साथीहरू, गाउँको झोल भनेको चाहिँ त्यस्तै, फेरि यहाँ चाहिँ तिन पाने भने जस्तो क्या। त्यस्तो कति राम्रो ठाउँहरू देख्नुभयो होला नि साथीहरू है। के गर्नु, यस्तै छ है। अनि यस्तो यस्तो देखाउँदैछु म। देख्नुभयो, म त पुरै इमोसनल हो नि। म त प्रकृति प्रेमी भएर पनि होला, मलाई त छुइहाल्छ क्या मनमा, चस्स चस्स परिहाल्छ। अनि म त बहकिजान्छु क्या, मेरो त्यत्तिकै उमा मेरो खुट्टा तन्काउन आएको मान्छे झन् मेरो त नसाको प्रब्लम पो होला जस्तो भयो। यी बसेको बसेको इमोसनल भइगएँ क्या म त, साह्रै डुब्छु क्या फेरि। हेर्नु न, इमोसनल भइगएँ म त है। अनि लु, जहिले पनि अर्थ न व्यर्थको भिडियो लामो हुन्छ। आज चाहिँ मैले मेरो भिडियो यहीँ इन्ड गर्न चाहेँ है साथीहरू। अगाडिको भिडियोहरू पनि हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई के कस्तो लाग्छ, कस्तो हौ तपाईँहरू त यसो कमेन्ट पनि गर्नुहुन्न क्या। त्यो 36 वर्ण अक्षरहरू त पढ्नु भएकै होला त हौ सबैले, कदेखि ज्ञासम्म त थाहा छ नि हजुरहरूलाई। कस्तो कन्जुसाइ गर्नुहुन्छ क्या, खालि यत्रो पुड्के पुड्केहरू पठाउनुहुन्छ, यस्तो अरे क्या पानको पात, खालि त्यस्तोहरू पठाउनुहुन्छ क्या। ए, हामी नेपाली पनि अल्छे त अल्छे, अति अल्छे भइसक्यौँ क्या अब त। के भन्छ, यसो त्यो वर्णमाला, त्यो वर्ण अक्षरहरू क्या, यसो कपडीक खरायोखहरू त कति पढेको नि हामीले पहिले होइन, हो त्यस्तो पाराले क्या यसो पठाउनु न त्यस्तो, खालि यत्रो डल्लेर गरेको, यस्तो गरेको, यस्तो गरेकोहरू मात्रै पठाउनुहुन्छ क्या। म त कस्तो क्या कन्जुसाइ नगरिकन त कपुडी के कपुडी क लेखेर मलाई पठाउनु भयो भने के सकिजान्छ त? सकिँदैन नि कहिले पनि तिनीहरू त। यसो पठाउनु न त्यस्तोहरू पनि कहिलेकाहीँ त मलाई हौ, कस्तो क्या म त कति आमामा लु को को साथीले मलाई के लेखेर पठाउनु भयो नि भनेर आमामामामा अर्काको खेताला गएर आएर हतार हतार के हेर्छु है, केही हुँदैन, खालि यत्रो पानको पात अरे, अनि यत्रो डल्ला डुल्लीहरू मात्रै क्या। कस्तो म त अचम्म लागेर आउँछ। अनि त्यही भएर हेर्नु न साथीहरू, म त कस्तो बहकिँदै थिएँ कि यहाँ खैरेको त्यो कुकुरले पो आमामामा झम्टेर आएको क्या मलाई, सरी है। अनि त्यही हो क्या साथीहरू, हामी त कति धनी छौँ नि त। खैरेहरूको त जम्मा 26वटा वर्णमाला, हाम्रो त 36वटा छ क्या, कस्तो। अनि हाम्रो त झन् सकिँदैन क्या कहिले पनि। यसो चलाएर यसो गरेर पठाउनु न, टक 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 गरेर क्या, कस्तो याद आउँछ कपुडीको खरायोको हो त्यस्तोहरू हेर्नु। खालि त्यो डल्ला र डुल्ली भएकोले त आमामामा 36 वर्णमाला पनि बिर्सिसक्यो हौ म त। छ्या, सबैले त्यस्तो पठाउनुहुन्छ अनि सम्झनै आउँदैन क्या। कस्तो कहिलेकाहीँ त हो त्यस्तो कपुडीकोहरूको त्यस्तोहरूकोबाट टक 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 हानेर भयो भने पठाइदिनु न मलाई, यस्तो सम्झेर क्या। कस्तो राम्रो राम्रो साथीहरू, नजिकबाट हाँस्नु पनि विरक्त लाग्छ क्या आफ्नो अनुहार हेरेर। हेर्नु न आमा, मेरो भ्युवर्सहरू त त्यो मेरो नाकको पुवालबाट छिरेर फेरि फर्किनुहुन्छ होला भकुन्डो जस्तो, फुटबल जस्तो क्या। नजिकबाट नदेखाऊँ होला। ल त साथीहरू है, अब यस्तै हो दुःख सुखको कुरा। म एकदम बहकी गएँ होइन, त्यसले गर्दाखेरि मेरो भिडियो हेरेर साथ दिनु होला, माया गरिदिनु होला। हेर्नु न, अर्काको खेताला गएर आएर भए पनि मेरो भ्युवर्सहरूलाई चाहिँ मैले मेरो के के जानकारी दिउँ त नयाँ नौलो कुरो भनेर म यहाँ कति क्या खरिखट्टै छु। तपाईँहरूले मलाई माया गरिदिनुहुन्न, सब्सक्राइब नै गरिदिनुहुन्न, कस्तो हो, कन्जुसाइ नगरिकन गरिदिनु प्लिज। अनि लु यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अनि आज चाहिँ यहीँ मेरो भिडियो इन्ड गर्न चाहेँ। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै यो हेर्नु, यस्तो सन्नी डेको साथसाथमा हजुरहरूलाई पनि हजुरहरूको दिन शुभ रहोस् भन्दै मेरो भिडियो यहीँ इन्ड गर्न चाहेँ। Bye bye, see you next video.